यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। आज म यता बेब्लाटे साइडमा आएको छु र बिहानैको मौसम आज यस्तो छ, हेर्नुहोस्, सुन्दर छ। थामडाँडा जाने बाटो हो। यदि तपाईँहरू थामडाँडा जानुहुन्छ भने चाहिँ यो बाटो जानुभयो भने चाहिँ अलिकति सहज छ। यो चाहिँ बिब्लाटे साइडबाट माथि जान सकिने ठाउँ हो। र तपाईँ ओखलढुङ्गा झर्नु छ भने चाहिँ पल्लो बाटो झर्नु भए पनि, हामीले पहिला हजार खुड्किला भनेर भन्ने गरेका थियौँ, त्यो बाटो झर्नुभयो भने रमाइलो हुन्छ तपाईँहरूलाई। र आज पनि म यसरी फोहोर टिप्दै हिँड्दैछु। लगभग एक हप्तापछि होला म यता आएँ। म स्मरण गर्दै थिएँ अहिले बाटोमा आउँदाखेरि, जति बेला मैले अभियानलाई सुरु गरेँ यो बाटोमा आउँदाखेरि मैले लगभग एक महिनामा पनि यो बाटो सफा गर्न सकेको थिएन। बाटो मुनि, बाटो माथि, तल तल पनि धेरै नै फोहोरहरू छ, प्लास्टिकहरू, बोतलहरू छ। म तल तल त गएको छैन, तर बाटो वरिपरिको मात्रै कुरा गरेको। यति फोहोर टिपेको छु मैले। भनेको फोहोर फाल्ने क्रम चाहिँ अहिले अझै पनि कम भएको छैन। अब अहिले पछि पढे लेखेका व्यक्तिहरू छौँ, तर पढे लेखेका व्यक्ति पनि अशिक्षित देख्छु म बेला बेला। चेतना चाहिँ सबैभन्दा ठुलो कुरा हो, अनि त्यो चेतनाको कमी चाहिँ अझै धेरै व्यक्तिहरूमा छ। सायद हाम्रा विद्यालयका पाठ्यक्रमहरूमा यस्ता कुराहरू नहुँदाखेरि पनि यी समस्याहरू पनि हुन सक्छन्। हामी विद्यालय स्तरमै यो कुरा चाहिँ स्ट्रिक्टली सिक्न पायौँ भने सम्भवतः यस्तो हुन्थेन होला भन्ने लाग्छ मलाई। हाम्रो स्थानीय तहहरूले निर्माण गर्ने स्थानीय पाठ्यक्रम पुस्तकहरूमा पनि यस्ता कुराहरू चाहिँ अलिक जोडबल गरेर राख्नुभयो भने, ढिला भइसकेको छ, अझै पनि सुरुवात नहुनु भनेको चाहिँ एकदम चिन्ताको विषय हो भन्ने लाग्छ मलाई चाहिँ। सडक सञ्जाल पुगेसँगै जङ्क फुड अत्याधिक मात्रामा पुगेको छ। त्यसले गर्दाखेरि जुनसुकै कुनामा पनि यस्तै प्लास्टिकहरू चाहिँ उत्तिकै छन् मैले देखेको। कतिपय स्थानीय तहहरू, सरकारले चाहिँ त्यहाँको स्थानीयहरू, क्लबहरूले, समूहहरूले चाहिँ यस्ता प्लास्टिकहरू आफ्नो समुदायमा महिनामा एकचोटि भए पनि सरसफाइ गर्ने भनेर राख्नुभएको, अभियान चलाउनु भएको कारणले गर्दाखेरि ती ठाउँहरूमा अलि स्वस्थ छन्, सफा छन्, त्यहाँ प्लास्टिकहरू त्यति धेरै देखिँदैन। तर अन्य ठाउँहरूमा चाहिँ म धेरै ठाउँहरूमा म घुम्न पनि जान्छु, ती ठाउँहरूमा चाहिँ प्लास्टिक र बोतलहरू चाहिँ टन्नै भेटिन्छन्। हामीले प्लास्टिक व्यवस्थापन नगर्ने, फालिरहने हो भने हाम्रो भूमिमा चाहिँ सायद प्लास्टिक र बोतल मात्रै हुन्छन् होला भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यसका व्यवस्थापन गर्नलाई हाम्रो स्थानीय सरकार, तपाईँ हामी सबैजना नागरिकले पनि सचेत भएर अहिलेदेखि नै ठिक ठाउँमा व्यवस्थापन गर्न चाहिँ सिक्नुपर्छ। खेतीपाती नभएको जग्गानिर चाहिँ खाल्टो खनेर पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब धेरैले जलाउनुहुन्छ, जलाउनु चाहिँ राम्रो कुरा होइन खास। यो हाम्रो सरकारले पनि धेरै ठाउँमा लगेर जलाउने नै गरेको छ, अन्य उपाय नदेखेको कारणले गर्दाखेरि होला। तर यो जलाउँदाखेरि चाहिँ यसबाट निस्किएका धुवाँले चाहिँ मानिसमा क्यान्सर लगायतका रोगहरू गराउने गर्छ भने यसैले हो धेरै हाम्रो जलवायु परिवर्तनलाई असर गर्ने। घरदेखि अलिक टाढा, तपाईँ धुवाँबाट अलिकति टाढा रहेर जलाउनुहोस् भन्ने हो। यो जलाउने उपाय त राम्रो होइन, तथापि विभिन्न खोल्साहरूतिर, भिरतिर, जङ्गलतिर लगेर फाल्ने गर्नुभएको छ, यो चाहिँ राम्रो उपाय होइन। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।